This program is brought to you by
सस्तो, सुलभ र भरपर्दो सेवाको लागि जीपी रियल इस्टेट नै रोजौँ।
नमस्कार। राष्ट्र निर्माणको सत प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। जनताको दैनिकी बदल्न र सरकार भएको अनुभूति दिलाउन केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएको 3 महिना पुग्नै लाग्यो। 3 दिन परेको वर्षाले 250 भन्दा बढीको मृत्यु र करिब 1 खर्बको क्षति पुग्दा बलियो मानिएको सरकार कहाँ छ भनेर प्रश्न उठेको छ। पुराना होस् वा नयाँ नेता किन देश र जनताको दुःखमा खास जिम्मेवार देखिँदैनन्? सरकार जसको बने पनि किन नेपाली राजनीति अन्धकारमा हिँडिरहेको भान हुन्छ? स्थिरताका लागि भन्दै कङ्ग्रेस एमाले मिलेर सरकार बनाउँदा पनि किन देशमा आशा जागेको छैन? उल्टो दशैं तिहारपछि मुलुकभित्र विद्रोह हुने चर्चा चलेको छ। ठुला दुई दल मिलेर बनाएको सरकार असफल भए देशको बाँकी विकल्प के हो? मध्यपूर्वी एसियाली राष्ट्र इजरायल र लेबनानमा देखिएको तनावले नेपालमा के प्रभाव पार्छ? यिनै जिज्ञासा मेट्न आजको आरम्भमा निम्त्याएको छु मधेस प्रदेशका पूर्व प्रमुख तथा विश्लेषक डाक्टर राजेश अहिराजलाई। स्वागत छ आरम्भमा।
धन्यवाद, नमस्कार।
मैले संवादलाई कहाँबाट उठान गरेँ भने विगत 2-3 दिन परेको अविरल वर्षाले देशभर ठुलो जन र धनको क्षति पुर्यायो र प्रश्न के भइरहेको छ भने यति बलियो सरकार खोइ कहाँ छ सरकार भनेर आलोचना भइरहेको छ। तपाईँले यो घटनालाई कसरी हेरेर बुझिरहनु भएको छ? तपाईँको मूल्याङ्कन कस्तो छ? संवादलाई त्यहाँबाट उठान गरौँ न।
प्राकृतिक प्रकोपमा प्रताडित भएका जनताहरू अभिभावकविहीन जस्तो, राज्य नरहेको जस्तो, तीन तहका सरकार भएर पनि कुनै तहको उपस्थिति नदेखिएको जस्तो, मानवताका सवालमा पनि नेताहरूको भूमिका हेर्दा लज्जाको अनुभूति हुने, पीडाको अनुभूति हुने खालको वातावरण देखिन्छ। आज दशौँ दिन क्रस हुँदैछ, तर ती नागरिकहरू खाइराखेका छन् कि छैनन्, बास पाएका छन् कि छैनन्, उनका लालाबालाको स्थिति कस्तो छ, बसोबासको स्थिति छ कि छैन, न्यूनतम मानवीय आधारहरू पनि हाम्रा तीन तहको सरकारमध्ये कुनै तहको सरकारले व्यवस्थापन गर्न सकेन। यसको अर्थ के हो भने हाम्रा जनप्रतिनिधिहरू हाम्रा देशका जनतालाई करदाता र मतदाता भन्दा बढी केही होइनन्। यिनको सदुपयोग कि त कर लिनमा गर्नुपर्छ कि त मत लिनमा गर्नुपर्छ। मरेछन् भने मृत्यु दर्ता गराएर पैसा असुल्नुपर्छ र बाँचेछन् भने विदेश गएपछि रेमिट्यान्स लिएर पैसा असुली गर्नुपर्छ भनेर र त्यसरी नेता पाल्नुपर्छ।
र देश चलाउनुपर्छ।
देश त कहाँ चलेको छ र? यो देश यस्तो चलेकोलाई देश चलेको भन्न मिल्छ र? जहाँ नागरिक आफ्नै राज्यबाट आतङ्कित छन्, जहाँ नागरिक सरकारी कार्यालयमा काम पऱ्यो भने भगवान्लाई गुहार्छन् यो काम नपरोस् भनेर, जहाँ नागरिक आफ्नै देशका न्यायपालिकाबाट विश्वस्त हुन सकेको छैन, जुन देशका नागरिक आफ्ना देशका बुद्धिजीवीबाट आतङ्कित छन्, जुन देशका नागरिक सञ्चारकर्मीबाट आतङ्कित छन्, त्यसलाई देश भन्न मिल्छ र? यो देश हो र? यस्तो हुन्छ र देश? जुन देशमा गणतन्त्रको नाम थुपारेर जनतासँग व्यापार गरिएको छ, राज्यले रोजगारी पनि दिँदैन र 500मा छाप्ने पासपोर्ट 12,000 रुपियाँ लिन्छ। जुन देशमा नागरिक जन्मे बापत जन्म दर्ता गराएर पैसा असुल्छ, नागरिक विवाह गरे बापत विवाह दर्ता गराएर पैसा असुली गर्छ, आफ्नै देशभित्र नागरिकले बसाइ सराई गर्यो भने बसाइ सराई गराए बापत पैसा असुली गर्छ, त्यही परिवारको कोही व्यक्तिले मृत्युवरण गर्यो भने मृत्यु दर्ता गर भनेर पैसा असुली गर्छ। देशमा नागरिक जन्मिनु आम्दानीको स्रोत हो र नागरिक मर्नु आम्दानीको स्रोत हो र?
तपाईँले आजको दिनमा देशभित्र सरकार छ, नेता छन्, अभिभावकत्व पुरा गरेका छन् भन्ने कुरा काहीँ कहीँ देख्नु महसुस गर्नुभएको छैन?
आम जनताले महसुस गरेको छैन।
हो, अब म त्यही कुरामा जान्छु विपदसँग जोडेर।
तिनै तहका सरकार यो विपदमा असफल भए, काहीँ कहीँ भेटिएनन् भन्ने नागरिकलाई पनि लागिरहेको छ र तपाईँलाई पनि लागिरहेको छ भने यो सरकार बनेकै किन हो भने प्रचण्ड नेतृत्वको सरकार थियो, तर त्यसलाई अपदस्थ गरेर सदनका दुई ठुला दल कङ्ग्रेस र एमालेको सरकार यस कारण बनेको हो। स्थायित्व चाहियो, विकास चाहियो, समृद्धि चाहियो, चरम आर्थिक निराशा भयो, यसलाई बदल्नको निम्ति बलियो सरकार चाहिन्छ भनेर नागरिकको जीवन बदल्नकै निम्ति भनेर आएको सरकार एउटा सामान्य विपदमा पनि यस्तो असफल र कहीँ नदेखिने अवस्थामा चाहिँ किन पुग्यो?
मानवीय कुराहरू, प्राकृतिक प्रकोपका कुराहरू राजनीतिभन्दा माथि हुन्छ। बाढमा क्षति प्राप्त गरेका व्यक्तिहरू एमालेका मात्रै थिए, माओवादीका थिएनन्, अथवा माओवादीका मात्रै थिए, राष्ट्रिय स्वतन्त्र पार्टीका थिएनन् भन्नु हुँदैन। नागरिक हो, यो मानवताको सवाल हो। यस्तो बेलामा पक्ष र प्रतिपक्ष हुनुहुन्थेन। यो बेलामा पार्टीका नेताहरूले आफ्नो कार्यकर्तालाई हुइप लगाउनु पर्थ्यो कि कार्यकर्ताहरूलाई क्षेत्रमा गएर, गाउँमा गएर, टोलमा गएर, परिवारमा गएर उसको बसोबासको व्यवस्था गरिदिने। तपाईँ मत माग्नको लागि घर घर पुग्न सक्नुहुन्छ भने नागरिकको दुरावस्थालाई सुधार गर्नको लागि पुग्न सक्नुहुन्न?
सर, यो ध्रुवीकृत हुने कुरा त परको कुरा। प्रधानमन्त्री अमेरिकामा हुनुहुन्थ्यो, नेपाल फर्किनु भएन, गृहमन्त्रीको भिजिबिलिटी पुगेन हेलिकप्टर उडाउन, कार्यवाहक प्रधानमन्त्री जो प्रकाशमान सिंह हुनुहुन्थ्यो उहाँले के गर्ने भन्ने मेसो पाउनु भएन, मन्त्रीहरू कसैले मेसो पाएनन्। हो, यो चिजलाई चाहिँ कसरी हेर्ने हो त?
मैले अघि नै भने कि यस्तो व्यवस्थालाई यो देशमा सरकार छ भन्न मिल्दैन। नेपालीका लागि चाहिँ सरकार छैन यो देशमा, चाहे तिनटै तहको म कुरा गर्छु, नेपालीको लागि सरकार छैन। अलिकति निर्मम कुरा गरौँ न, हाम्रो देशमा प्रारम्भदेखि, राजनीतिको प्रारम्भ भएको बेलादेखि आजसम्म देशका विरुद्धमा दलहरू सञ्चालित छन्। जुन पनि दलहरू सतहमा आए उनका एउटै उद्देश्य थियो कि इमान, आत्मसम्मान पर बुझाउने र कुर्सीका आयु लिएर आउने र केही बेर बस्ने। यिनीहरू किन मिल्छन् पब्लिकलाई थाहा छैन, किन छुट्टिन्छन् पब्लिकलाई थाहा छैन, यिनका मिलापत्रले देशले के पाउँछ हामीलाई थाहा छैन, यिनी छुट्टिँदा देशले के गुमाउँछ हामीलाई थाहा छैन, कसले जोड दिन्छन्, किन जोड दिन्छन् र के का लागि राजनीति गर्दैछन् पब्लिकलाई थाहा छैन। यो कुरा आजदेखि होइन, प्रारम्भदेखि नै। दोस्रो कुरा, राज्यका विरुद्धमा सरकारहरू छ। यस्तो पनि सरकार हुन्छ जो सत्ता सम्हालेको मितिबाट राज्यलाई कमजोर गर्छ। कहिले न्यायपालिकामा हानेको छ, कहिले प्रहरीलाई हानेको छ, कहिले निजामतीलाई हानेको छ, कहिले अरू क्षेत्रलाई हानेको छ, कहिले व्यापारीलाई थुनेको छ, कहिले के गरेको छ। जसरी हुन्छ दोहन गर्नु पर्यो, जसरी हुन्छ सेटिङ गर्नु पर्यो, जसरी हुन्छ पैसा असुली गर्नु पर्यो, जसरी हुन्छ आफ्नो अपराधी नेताहरूलाई जोगाउनु पर्यो। यसका लागि हो राजनीति। भ्रष्टाचारीलाई छेउछेउमा राखेर भ्रष्टाचार विरुद्धको अभियान सञ्चालन गरिदिने, जनता मूर्ख छन्। भयभरिका अपराधी र भ्रष्टाचारीलाई क्याबिनेटमा ल्याउने र हामी सुशासनका लागि लड्दैछौँ भन्ने, जनता मूर्ख छन्। एउटै व्यक्ति एउटै हत्यामा सञ्चार मन्त्रीको लागि अयोग्य हुने र सभामुखको लागि योग्य हुने, देश एउटै होइन, कानुन एउटै होइन, न्यायालय एउटै होइन, व्यक्ति पछि फरक फरक पर्छ। र एकै किसिमको अपराधमा एउटा व्यक्ति थुनिनुपर्ने, अर्को व्यक्तिलाई राज्यले सुरक्षा दिनुपर्ने, अर्को व्यक्तिको चर्चै नहुने। पार्टी अनुसार कानुन फरक छ र हाम्रो देशमा छैन नि। यदि देश एउटा हो, कानुन एउटा हो भने कानुनको प्रयोग पनि एकै किसिमको हुनुपर्छ। नेताको लागि छुट्टै कानुन, जनताको लागि छुट्टै कानुन होइन।
भनेको तपाईँले सहकारीसँग जोडिएको विषयको यो प्रसङ्गलाई जोड्न खोज्दै हुनुहुन्छ?
दर्जन्स अपराधका कुराहरू छ, दर्जन्स। एनसेलका कुराहरू हेर्नुहोस्, बाढीबढीका कुराहरू हेर्नुहोस्, विराटनगरबाट गरिएको 40 लाख आइसी सहितको प्लेन अपहरणका कुराहरू हेर्नुहोस्, व्यक्ति हत्याको कुराहरू हेर्नुहोस्। जुन पार्टीले हामी राज्यका विरुद्धमा क्रान्ति गर्दैछौँ भन्यो, यसो बुद्धि जाँदा त उनी राज्यका विरुद्धमा होइन रहेछ, त जनताका विरुद्धमा रहेछ। राज्यका उपल्ला तब्काका कसैले के गरेन, खालि 17,000 नागरिक मात्रै हत्या गर्यो।
तपाईँले माओवादीले गरेको त्यो सशस्त्र युद्धलाई कोड गर्न खोज्दै हुनुहुन्छ।
राजनीति भनेको जनताको हत्या होइन, राजनीति र अपराध फरक कुरा हो। आम नागरिकको हत्या गरेर म राजनीति गर्दैछु कसैले भन्छ भने त्यो अपराध हो र अपराधको सजाय हुनुपर्छ, अपराधको माफी हुँदैन। तर म आउँदैछु, म तपाईँको आउँदैछु।
अब
भ्रष्टाचार गर्यो पार्टीमा प्रवेश गर्यो, व्यक्ति हत्या गर्यो पार्टीमा प्रवेश गर्यो, बलात्कार गर्यो पार्टीमा प्रवेश गर्यो, देशको नदीनाला बेच्यो
पार्टीमा प्रवेश गर्यो,
पार्टीमा प्रवेश गर्यो, देशको अहितमा काम गर्यो पार्टीमा प्रवेश गर्यो। जसले देशको अहित हुने गरी विदेशीलाई पत्राचार गर्छ त्यो व्यक्ति यो देशको प्रधानमन्त्री बन्न पाउँदो रहेछ। जसले देशको नदीनाला देशको अहितमा हुने गरी सन्धि सम्झौता गर्छ त्यो देशको प्रधानमन्त्री हुन पाउँदो रहेछ। जसले आफ्नै देशको नागरिकको नरसंहार गर्छ त्यो यो व्यक्ति यो देशको प्रधानमन्त्री हुन पाउँदो रहेछ। जसले यो देशलाई विदेशीहरूको लागि क्रीडास्थल बनाउँछ त्यो व्यक्ति यो देशका मन्त्री प्रधानमन्त्री बन्न पाउँछ। त्यति मात्र होइन, अर्को लज्जाको विषय भन्छु, यही नेताहरू होइन नागरिकताको फोटोकपी लिएर सर्वोच्च अदालत गएर हाम्रो कार्यकाल पुरा हुन दिएनन्, त्यसले गर्दा कार्यकालभरि हामीले हटाउन नपाइयोस् भनेर अदालत गएको, अनि अदालतले निर्वाचित भएको मितिसम्मबाट कार्यकाल पुरा हुन दिनु भनेर अदालतले निर्णय गरेपछि संसद पुनर्स्थापना भएको नि।
पक्कै।
अनि जो व्यक्ति आफ्नो नागरिकताको फोटोकपी अदालतमा जम्मा गरेर कार्यकाल पुरा हुन पाउनुपर्छ भनेर जितेर आए, त्यो व्यक्ति प्रधानमन्त्री भएको भोलिपल्ट राजदूतलाई फिर्ता बोलाएको छ, जीएमलाई फिर्ता बोलाएको छ। यिनको कार्यकाल पुरा हुनुपर्ने, अर्काको चाहिँ नहुनुपर्ने हो।
भनेको कथनी करणी त्यो काहीँ केही तालमेल मिल्दैन।
एउटा प्रधानमन्त्री संसदमा गएर बोल्छ म मेरिटोक्रेसीमा विश्वास गर्छु। मेरिटोक्रेसीमा विश्वास गर्ने प्रधानमन्त्रीले यो देशका नियुक्तिहरूको प्रक्रियामा 1 नम्बरमा आएको व्यक्तिको नाम किन अगाडि बढाउँदैन, किन 3 नम्बरको व्यक्तिलाई अवसर दिन्छ?
यो त भइरहेको छ, फेरि यो त भइरहेको छ
मेरिटोक्रेसी भनेको 3 नम्बर हो। यदि 3 नम्बरको व्यक्ति योग्य छन् भने 1 नम्बर र 2 नम्बरको नागरिक नेपाली नागरिकहरू अयोग्य छन् भनेर क्याबिनेटले किन लेखेर दिँदैन?
सर। अहिले नेपालमा योग्य र अयोग्यताको कुरा हुन्छ र आफ्नो र अर्काको कुरा हुन्छ होइन र?
समग्रमा के छ भने प्रणालीको विकास भएन, गुलामीको विकास भयो। देशप्रतिको आस्थाको विकास भएन, नगदी व्यवस्थाको विकास भयो। यहाँ देशका लागि काम गर्छु, यो देश मेरो हो भन्ने भाव जन्मिन सकेन। लुटेर खाउँ, थुतेर खाउँ, ठगेर खाउँ भन्ने विकास भयो। विदेशीका गुलामहरू देशभित्र गुलाम मात्रै उत्पादन गरिदिए। जसलाई सडकको डी बनायो अलकतरा बेचेर खान्छ, जसलाई खानेपानीको डी बनायो पाइप बेचेर खान्छ, जसलाई दूरसञ्चारको हाकिम बनायो तार बेचेर खान्छ, जसलाई जे जिम्मा दियो त्यही बेचेर खान्छ। अनि देश बन्छ। अनि एउटै मुद्दामा म आउँछु, यो म आउँछु तपाईँका, एउटै मुद्दामा निर्देशन दिने नेता र मन्त्री चाहिँ चोखिनु पर्ने, निर्देशन पालन गर्ने कर्मचारी चाहिँ थुनिनु पर्ने। यस्ता ब्रह्म राक्षसहरूले देश बनाउँछ।
तपाईँ अहिलेको व्यवस्था, अहिलेका नेता, अहिलेको प्रणाली, अहिलेको यो राजनीतिक संस्कार र प्रवृत्तिले मुलुक बन्दै बन्दैन, बन्नै सक्दैन भन्ने ठाउँमा हो तपाईँ?
म 99% विश्वस्त छु कि यी नेताहरूको शैली, सोच, सम्बन्ध र कुण्ठाले न दल बन्छ न देश बन्छ, र यसका विकल्पमा आएकाहरू पनि बनाउन सक्दैन। किनभने यो जति पनि वैकल्पिक दलहरू आए यिनका जम्मा दुईटा उद्देश्य देखियो कि आम नागरिकको पुरानो पार्टीप्रति रहेको वितृष्णालाई कम गर्ने, अर्थात् आफ्नो यस्तो भूमिका निर्वाह गर्ने कि योभन्दा राम्रो त पुरानै पार्टी थियो भनेर जनतामा छाप आओस्। अर्को एउटा त्यो, अर्को चाहिँ सारा शक्ति लगाइदिने, मेरो पार्टीका भ्रष्टाचारी ठिक हो, यसलाई चाहिँ भ्रष्टाचारी भन्न मिल्दैन किनभने योभन्दा ठुल्ठुलो भ्रष्टाचारी अरू छन् भनेर
पुराना पार्टीमा छन् भन्ने
देखाउने। यो दुईटा प्रवृत्तिले नागरिकलाई यो व्यवस्थाप्रति नै घृणा निर्माण गर्यो। जबसम्म शिक्षा, स्वास्थ्य र न्याय 100% निशुल्क र समान स्तरको हुँदैन त्यसलाई गणतन्त्र भन्न मिल्दैन।
अहिलेको अवस्थामा तपाईँले 99% देश बन्न सक्ने सम्भावना छैन भनेर भन्दै गर्दा, यो नेताबाट भनेर भन्दै गर्दा, तर उनीहरूले त आफ्नो कार्यकाल सकिएको दिन फेहरिस्त सुनाउँछन्, यति सडक पिच गऱ्यौँ, मानव विकास सूचकाङ्कमा यति श्रेणी माथि गयौँ, कृषिमा यस्तो गऱ्यौँ, त्यसै गरी समावेशितामा हामीले यति प्रगति हासिल गऱ्यौँ भन्ने त्यो फेहरिस्त के हो त?
यो नेताहरूबाट है, यो नेताहरू सक्दैन।
कतै तपाईँ नकारात्मक र पूर्वाग्रही भएको त होइन?
म परिणाममा विश्वास गर्छु। आजको समयमा यो देशका शीर्ष 6 स्थानमा एकजना पनि महिला हुनुहुन्न, तर सबै पार्टीमा महिलाहरूको लागि सङ्गठन छ। ती सङ्गठनमा रहेका पदाधिकारीहरू आफ्नो पार्टीको नेताका यो दुष्कर्मका बारेमा बोल्न सकेको छ? छैन नि। यो देशमा महिला अधिकारवादीहरू टन्नै छन्, साझा हुनुपर्छ संरचना भन्नेहरू टन्नै छन्, माइक दिनुभयो भने 4-5 घन्टा बोलिदिन्छन् विश्वको उदाहरण दिएर, तर परिणाम के छ?
शून्य छ,
शून्य छ। न्यायाधीशहरू स्वतन्त्र हुनुपर्छ भनेर मान्यता म पनि बोक्छु, तर न्यायाधीश नियुक्ति भएको भोलिपल्ट बथानै न्यायाधीशहरू पार्टी कार्यालयमा गएर यस्तो गरेर फर्किन्छ। त्यो समाचार तपाईँले पनि पढ्नु भएको छ।
मुठी बटारेर फर्किन्छन्।
वकिलहरू स्वतन्त्र हुनुपर्छ भन्छन्, तर निर्वाचन लड्दाखेरि पार्टीको ब्यानरमा निर्वाचन लडेको तपाईँले पनि हेर्नु भएको छ।
पत्रकार त्यसै गर्छन्,
पत्रकार त्यसै गर्छन्, डाक्टर त्यसै गर्छन्, इन्जिनियर त्यसै गर्छन्, निजामती त्यसै गर्छन्, चित्रकार त्यसै गर्छन्, कलाकार त्यसै गर्छन्। भनेपछि पिउन, पाले, टेम्पू, रिक्सा, अटो,
बाँकी केही पनि छैन।
केही पनि छैन। भनेपछि हामीले कन कनमा दलीयकरण गरेको छौँ। अनि लगानी गर्दाखेरि हामीले दलीयकरण गर्ने, अनि देश किन बनेन भनेर हामीले छलफल गरेर अर्थ हुँदैन। हामीले देशका लागि लगानी गरेकै छैनौँ। यदि निर्मम शब्द प्रयोग गर्ने हो भने आजको मितिसम्म यो देशमा लिडर जन्मेन, डिलर मात्रै जन्म्यो।
अब तपाईँलाई म एउटा प्रश्नको छोटकरीमा उत्तरको अपेक्षा राखेँ। यी पुराना दल कङ्ग्रेस, एमाले, इभन माओवादीसम्म व्यवस्था परिवर्तन गर्नको निम्ति जन्मेका दल हुन्। व्यवस्था परिवर्तन गर्न त यिनी भले त्यो कति ठिक कति बेठिक त्यसमा हामी जाउँला, यिनीहरू व्यवस्था फाल्नको निम्ति मुद्दा लिएर राजनीतिमा स्थापित भएका दलहरू हुन्। तर यिनीहरूबाट भएन भनेर आएका वैकल्पिक राजनीतिक दल र नेताहरू पनि विपदमा चाहिँ तिनै पुराना दल र नेता जस्तै हराएर लुकेर किन बस्छन् त?
यो देशमा वैकल्पिक पार्टी भन्ने छैन। पुराना पार्टीका भातृ सङ्गठनको रूपमा निर्वाचन आयोगमा छुट्टै दर्ता नम्बर लिएका केही दलहरू छन्। वैकल्पिक हुनको लागि स्वतन्त्र पहिचान हुनुपर्छ, स्वतन्त्र अडान हुनुपर्छ, स्वतन्त्र अभ्यास हुनुपर्छ र अरूभन्दा पृथक प्रष्ट भूमिका हुनुपर्छ। तर काङ्ग्रेस एमाले खराब हो, माओवादी खराब हो भन्ने जितेको भोलिपल्ट त्यही पार्टीसँग सत्ता यात्रा गर्ने,
जबकि चुनावी नारा थियो यी बाहरूलाई फाल्ने भन्ने।
तर पुराना पार्टीले जनता ठग्यो, अब नयाँ शीर्षकमा हामी पनि जनता ठग्छौँ भनेर उभिएका पार्टीहरूलाई म चाहिँ वैकल्पिक पार्टी भन्दिनँ। वैकल्पिक दल भनेको अनुहार फरक हुने, गोत्र फरक हुने, थर फरक हुने, उचाइ फरक हुने होइन, सिद्धान्त फरक हुने, अडान फरक हुने, काम फरक हुने, परिणाम फरक हुने हो। त्यो चाहिँ अहिलेसम्म देखिएको छैन। यी विभिन्न शीर्षकमा खुलेका पुराना पार्टीका नयाँ भातृ सङ्गठनभन्दा माथि उठ्न सकेन।
अब तपाईँले घोषित नारामा सरकार सफल हुन सकेन, सरकारै छैन भनेर तपाईँ भन्दै हुनुहुन्छ, तर अर्कोतर्फ बुद्धिजीवीको जमातमा किन नहोस्, नागरिक स्तरमा किन नहोस्, यो सरकार चाडपर्व मनाइसके पछाडि करिब यो सरकार ढल्छ भन्ने कोणबाट आशंका गर्छन्। यसलाई तथ्यको कसीमा लगेर हेऱ्यो भने तपाईँलाई कस्तो लाग्छ?
सरकार छैन भनेको होइन, सरकार भएको अनुभूति जनतालाई नभएको भने हो।
अनुभूति नभएपछि त सायद हुनु र नहुनुमा एउटै त होला।
तपाईँ सम्झिनु न, उखु पीडित किसानहरू तराईबाट काठमाडौँ आइपुग्दा स्थानीय तहको बाटो क्रस गर्यो, प्रदेशको बाटो क्रस गर्यो र काठमाडौँ आयो। सहकारी पीडितहरू काठमाडौँसम्म आइपुग्दा तिनवटा सरकारको तह क्रस गर्यो। बाढी पीडितहरू त्यस्तै छन्। यदि सबै कुरो काठमाडौँले नै तय गर्ने हो, काठमाडौँले नै सहमति गर्ने हो, काठमाडौँले नै सम्झौता गर्ने हो भने बाँकी दुईटा तह कार्यकर्ता पाल्नु र भ्रष्टाचार गर्नु बाहेक के का लागि खोलेको भन्ने कुरो प्रश्न आउनु पर्दैन। अर्को कुरा, तपाईँको क्याबिनेटमा भएका पात्रहरू यदि दूषित छन्, आरोपित छन्, बदनाम छन् भने त्यस्ता सबैलाई बोकेर तपाईँ सुशासनको कुरा गर्दै हुनुहुन्छ भने नेपाली जनता मौन होला, मूर्ख छैन। गुरुत्व गुमाएको छ यो सरकारले। वैधानिकता छ, तर प्रधानमन्त्रीले बोलेको कुरा आम जनताले पत्याउन छोड्यो, प्रधानमन्त्रीले दिएको निर्देशन कर्मचारीले टेर्न छोड्यो, प्रधानमन्त्रीले बोलेको कुरा पार्टीका सङ्गठनका व्यक्तिहरूले टेर्न छोड्यो भने यो के खालको सरकार हो, यो कसको सरकार हो, कसको लागि सरकार हो भने सोध्दैनन् जनताले। म यही सरकारको कुरा गरेको होइन, योभन्दा पहिलाको सरकारको पनि कुरा गरेको हो।
यो त निरन्तरताको श्रृङ्खला, अविच्छिन्न उत्तराधिकारीको निरन्तरता न हो।
मैले त्यही भएर मैले भने कि विश्वको यो पहिलो मुलुक हो जहाँ हत्या, हिंसा, बलात्कार, लुटपाट, ठगी, बेरुजु बाँकी राखेका व्यक्तिहरू संसदमा छिरेर बथान बनाएर प्रधान न्यायाधीशलाई महाभियोग लगाइदिन्छ। अर्थात् अपराधीहरूले प्रधान न्यायाधीशलाई महाभियोग लगाउने क्षमता बोकेको यो पहिलो देश हो।
भनेपछि यहाँ न्यायको के बहस गर्ने?
विश्वको यो पहिलो देश हो जहाँ शीर्ष तहमा बसेका व्यक्तिहरू झुट बोल्छन्, ठग्छन्, धोखाधडी गर्छन्, देशको हितमा काम गर्दैनन्, देशलाई असर पर्ने गरी गोप्य रूपमा पत्राचार गर्छन् र भोलि खुल्यो विषय खुल्यो भने 8 महिना पहिले चिठी पठाएको, 15 महिना पहिला सम्झौता गरेका कुराहरू बाहिर आउँछन्। जहाँ नेपालीको टाउको भेट्यो त्यहाँ खुट्टा राखिदिने, जहाँ विदेशीको खुट्टा भेट्यो त्यहाँ टाउको राखिदिने, यस्ता प्रवृत्तिका व्यक्तिहरू नेता रहुन्जेल देशको विकास सम्भव छैन।
तपाईँले केही दिन अगाडि सामाजिक सञ्जालमा एउटा पोस्ट गरेको कुरा मलाई के स्मरण आयो भने, यदि नेता नसुध्रिने हो र सही ढङ्गले सत्ता हस्तान्तरण नगर्ने हो भने नेताहरूको विरुद्ध हिंसात्मक द्वन्द्व हुन सक्छ, विद्रोह हुन सक्छ, नेताहरूमाथि भौतिक आक्रमण हुन सक्छ। तपाईँ त्यसो भन्दै हुनुहुन्छ। अर्को थरीले के भन्छन् र समाजमा के भाष्य छ भने यो त बर्खाको समयले हो, चाडपर्व सकिसके पछाडि नेपालमा ठुलो विद्रोह हुन्छ र सत्ता परिवर्तन हुन सक्छ, व्यवस्था परिवर्तन हुन सक्छ भन्छन्। तपाईँले के बुझेर त्यो लेख्नुभयो?
म यो बिचमा यो देशको 76वटा जिल्ला घुमेँ। घुम्दाखेरि ढुङ्गे युगमा जीवनयापन गर्दै गरेका नेपालीहरू पनि भेटेँ। ढुङ्गै ढुङ्गाको खेतमा खेती गरेर परिवार चलाउन नसक्ने अवस्थामा रहेका ब्राह्मण समुदायका मान्छेहरू पनि भेटेँ। असाध्यै पीडामा बाँचेका आम नागरिकहरू, जुन देशमा नेताको टाउको दुख्यो भनेर विदेशमा गएर करोडौँ खर्च गर्छन्, त्यही देशमा हाम्रा चेलीहरू प्रसव वेदनाबाट गुज्रिँदा सडकमा बच्चा जन्माउनु परेको व्यथा पनि देखेँ। मैले नागरिकको जीवन र नेताको भाषण बिचमा तुलना गर्दा हजारौँ किलोमिटरको दूरी मैले पाएँ।
दूरी देख्नुभयो
देशमा 5चोटि प्रधानमन्त्री भइसकेका व्यक्तिहरू, 4चोटि प्रधानमन्त्री भइसकेका व्यक्तिहरूको निर्वाचन क्षेत्रमा चप्पलसम्म लाउन नपाएको, आयोडिन भएको नुन खान नपाएको, बच्चालाई विद्यालय पठाउने क्षमता नभएको, परिवार सामान्य रूपबाट पनि चलाउन नसक्ने स्थितिमा रहेका ती परिवारहरू देखिसकेपछि मलाई के लाग्यो भने यिनीहरू त मानवता विरुद्धको अपराध गरेका रहेछन्।
यी नेताहरूले?
विदेशीहरूको नेताहरूले विदेशीहरूको पाउँ पूजा गर्दा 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 आफ्नो आत्मसम्मान, आफ्नो क्षमता, आफ्नो मौलिकता, आफ्नो देशभक्ति सबै बुझाइसकेका रहेछन्। यी त देशका लागि बोझ रहेछन् भन्ने मलाई अनुभूति भयो। त्यसपछि मैले भनेको कि जनता जुन दिन जाग्छ तपाईँ भाग्ने ठाउँ पाउनुहुन्न। म त्यसपछि भनेको कि जनतालाई ठग्दा ठग्दा जुन दिन जनतामा आक्रोश जन्मिन्छ तपाईँहरू जोगिनुहुन्न, किनभने यो देश जनताको, नेता त प्रतिनिधित्व मात्र गर्छ नि, जनप्रतिनिधि भनेको निधिपति होइन। तपाईँले सम्झना छ योभन्दा पहिलाको प्रधानमन्त्रीले संसदमै बोल्नु भएको थियो कि मैले बोल्न आउँदाखेरि अरू सांसद सुन्न आइदिएन भनेर। यो गर्वको होइन, लज्जाको विषय हो। एउटा पूर्व प्रधानमन्त्रीले भन्नुभयो कि हामीले यो वर्ष यति धेरै श्रमिकलाई विदेश पठाउँछौँ भन्नुभयो। उहाँलाई राष्ट्रिय गर्व महसुस भइराख्यो होला बोल्दाखेरि, तर मलाई राष्ट्रिय लज्जा महसुस भयो कि म आफ्नो सन्तान बेच्नको लागि फलानु देशसँग सहमति गर्दैछु भनेर। एउटा पूर्व प्रधानमन्त्रीले महाकाली साझा पानी आधा आधा भनेर जनता ठग्नुभयो। एउटाले चाहिँ यो देशको अभिभावकै संस्था ठुलो नरसंहार हुँदा गृहमन्त्री भइराखेको व्यक्ति, दण्डित हुनुपर्ने व्यक्ति फेरि पुरस्कृत भयो। जो व्यक्ति सधैँ अयोग्य हुँदै आयो त्यहीसँग योग्य होला र सफल होला भनेर हामीले आशा गर्न मिल्छ। आज आम नेपालीहरू विश्वभरि छन्, उनले नेपाल हेर्दैछन्, माटो बुझ्दैछन्, देशप्रतिको भाव उनीहरूमा छ। 10 दिन भयो नि तपाईँसँग कुरा गरिराख्दा, तपाईँ कहीँ सुन्नुभयो कुनै पनि प्रदेश प्रमुख बाढी पीडित क्षेत्रमा गएर घुमेको?
पक्कै छैन,
तपाईँ कहीँ सुन्नुभयो कुनै पार्टीका नेता जनतासँग बसेर रात बिताएको बाढी पीडितसँग?
छैन, छैन।
अनि निर्देशन दिएर, भाषण दिएर, आदेश दिएर, सपना देखाएर, झुटा कुरा गरेर जनता पत्याउँछ, सधैँ पत्याइरहन्छ।
सर, यो दक्षिण एसियाली देशहरूमा पनि बङ्गलादेशकै कुरा गरौँ, श्रीलङ्काकै कुरा गरौँ, अझै हामीसँग तुलना गर्ने हो भने त हामी तुलना गर्न मिल्ने ठाउँमै छैनौँ। बेरोजगारी, अशिक्षा, भद्रगोल, कुशासन, यी तमाम कुराहरू हेर्दा उनीहरूको हामी खुट्टामा पनि क्षमताको हिसाबले भन्दैछु म, सुहाउने ठाउँमा हामी छैनौँ। अब नेपालमा पनि यी नेताहरूको विरुद्धमा विद्रोह हुन्छ युवा पङ्क्तिबाट भन्ने जो बहस छ र त्यो चाडपर्वपछि हुन्छ भनेर जो भनिन्छ, तपाईँलाई कस्तो लाग्छ? यो हुने सम्भावना देख्नुहुन्छ?
म त देखिराखेको छु, किनभने केही समय पहिला बल्खुमै एउटा मन्त्रीलाई लखेटेको थियो, एउटा पूर्व प्रधानमन्त्रीलाई जुत्ता प्रहार गरेको पनि देखाएको थियौँ, थप्पड खाएको पनि छन्, बोतल खाएका पनि छन्, गाली त सर्वत्र छँदैछ,
आजै मात्र हामी एउटा उद्योग मन्त्रीको चर्चा भर्खर मात्र सुनिँदैछ।
लखेटेका कुरा छ। म चाहिँ नेता मात्र होइन, नेताका अकुत सम्पत्ति र उनका सन्तति दुइटै असुरक्षित भएको हेर्दैछु म। दुइटै,
भनेको नेता पनि कार्यकर्ता पनि, कि नेता र सन्तान उनका?
नेताका अकुत सम्पत्ति र उनका सन्तति
सम्पत्ति र सन्तति।
दुइटै असुरक्षित भएको हेर्दैछु। म सचेत गराउन भन्दैछु, यसो नगरिदिनुहोस्। मान्छेको मृत्यु सत्य हो, आज न भोलि मर्नै पर्छ, समय मात्रै थाहा छैन, हरेक व्यक्ति मर्छन्। तर तपाईँको भौतिक शरीर नहुँदा आम नेपालीले तपाईँले कसरी हेर्छ? यो राष्ट्रिय ठग थियो, लुटेरा थियो, भ्रष्टाचारी थियो, बलात्कारी थियो, यो हिंसक थियो, वा यो चाहिँ देशभक्त थियो, देशका लागि यस्तो राम्रो काम गर्यो, यसले गर्दाखेरि पासपोर्टको भ्यालु बढ्यो, यसले गर्दाखेरि नेपालीहरू विश्वभरिमा शिर ठाडो पारेर हिँड्यो, अथवा यिनले गर्दाखेरि यो देशमा औद्योगिक क्रान्ति भयो, अथवा यिनले गर्दाखेरि यो खालको विकास भयो भनेर हेर्छन् कि यिनले फलानु देश विदेशीसँग गुलामी गरेर यो चिज हटाइदियो, यिनले फलानु देशसँग गुलामी गरेर यो फ्याक्ट्री बन्द गरिदियो, यिनले फलानु देशसँग गुलामी गरेर यो खालको हतियार बन्द सम्झौता गर्यो भनेर हेर्छन्। तपाईँको भौतिक शरीर नहुँदा तपाईँलाई आम नेपालीले कसरी हेर्छन्, त्यसको चिन्तन गर्न जरुरी छ। र असुरक्षाको कुरा मैले मात्र भनेको होइन, केही समय पहिला माओवादीका शीर्ष नेताहरू बसिराखेको ठाउँमा एउटा पूर्व प्रधानमन्त्रीजीले अलि सचेत भएर हिँड्नुपर्ने बेला भयो भन्नुभयो। त्यतिखेरै अर्को पार्टीको अध्यक्षले चाहिँ हामी त सचेत हुनैपर्छ, अरू पनि असुरक्षित छन्, हामी पछि पनि असुरक्षित छन्, ख्याल गर्नुपर्ने बेला भयो भन्नुभयो। यो आक्रोशित मन, पीडा गम्भीर छ। उहाँहरूले जति हल्का रूपमा लिइराख्नु भएको छ त्यति हल्का होइन। कानुन बनाएर न्यायबाट उन्मुक्ति पाइन्छ, आक्रोशबाट पाइँदैन नि। तपाईँले कसैको आमाको हत्या गर्नुभएको छ, बाउको हत्या गर्नुभएको छ, छोराको हत्या गर्नुभएको छ, अनि सबै सांसद मिलेर यो अहिलेसम्म नेताले गरेका सबै हत्यालाई आम माफी दिने भनेर निर्णय गर्नुभयो भने
देश बङ्गलादेश जस्तो देशमा विद्रोह हुन्छ भनेर त पूर्व प्रधानमन्त्री डाक्टर, माफ गर्नुहोला, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै भन्नुभयो भने तपाईँले पनि त्यो सङ्केत र सम्भावना देखिरहनु भएको छ भने त्यस पछाडिको विकल्प के त? यही सरकार, यिनै नेताहरू पुनः स्थापित हुने सम्भावना देखिरहनु भएको छ कि सरकार फरक बन्ने, परिस्थिति बदलिने के देखिरहनु भएको छ?
म बङ्गलादेश जस्तो स्थिति म चाहिँ देखिरहेको छैन, किन हाम्रो देशमा यति धेरै जातीय दूरी छ, नागरिकहरूलाई यति धेरै खण्डीकरणमा बाँडिदिएको छन् कि समूह बनाएर आक्रमण हुँदैन। हाम्रो देशमा इन्डिभिजुअल टेरोरिजम हुन्छ। जब एउटा न्यायालयको विकल्पमा नेताहरूले अर्को न्यायिक निकाय खोलेर अपराधलाई राजनीतिक कर्मको नाम दिन्छ, भ्रष्टाचारलाई राजनीतिक कर्मको नाम दिन्छ र फाइल बन्द गर्छ, त्यसपछि आक्रोशित मनहरूले व्यक्तिगत रूपमा हिसाब लिन थाल्छ र इन्डिभिजुअल टेरोरिजमले यो देशमा अधिकांश नेताहरू र उनका सन्ततिहरू असुरक्षित हुन्छ। किन म सुरुमै भनेको थिएँ कि कानुन बनाएर तपाईँ कानुनबाट उन्मुक्ति पाउनुहुन्छ, तर जनताको आक्रोशबाट तपाईँले उन्मुक्ति पाउनुहुन्न। र यो इन्डिभिजुअल टेरोरिजम यो देशका केही निजामती कर्मचारी, केही व्यापारी, केही बुद्धिजीवी, केही पत्रकार, केही नेता लगायतका पक्षहरू हुनसक्छ, केही न्यायकर्मीहरू पनि असुरक्षित हुँदै जान्छ। किन जसरी यो देशलाई दोहन गर्ने क्रममा हामीले देशको धन र धर्म केही पनि बाँकी राखेनौँ, धेरै लामो समयसम्म यसरी देश चल्दैन। अहिले भएका नेताहरूले गणतन्त्रको नाउँमा हामीलाई क्लेप्टोक्रेसी ल्याइदिएको छ। अहिले यदि इमानलाई साक्षी राखेर बोल्ने हो भने हाम्रो देशको डेमोक्रेसी भनेको by the leader, for the leader, to the leader भन्दा माथि गएन। न देश आयो न जनता आयो।
अब राजनीतिक यी दलहरूबाट नागरिकले सरकार भएको अनुभूति गर्न सक्दैनन् र विद्रोह कुनै न कुनै रूपमा हुन्छ भने अब त्यसो भए नागरिक सरकार निर्माण हुने तहसम्म परिस्थिति पुग्ने हो। त्यसो भए
मलाई लाग्छ कि जसरी अहिलेको सरकारले गुरुत्व गुमाएको छ, जसरी अहिलेको सरकारले भनेका निर्णयहरू कर्मचारीहरूले साथ दिइराखेको छैन, मिडियामा पनि त्यो खालको पहुँच, पकड, प्रभाव छैन। यो देशका मन्त्रीले प्रधानमन्त्रीले बोलिराख्दा आम नागरिकले किन जिस्केको होला जस्तो खालको भावमा त्यो कुराहरूले लिइराखेको छ। यसले के देखाउँछ भने यो देश अराजकतातर्फ गइसक्यो र नीतिगत विचलन भइसकेपछि वा सामाजिक स्वीकृति गुमिसकेपछि, आत्मसम्मान नभएपछि व्यक्ति भएर बाँच्नु र नबाँच्नुको कुनै अर्थ हुँदैन। सम्मानभन्दा ठुलो, आत्मसम्मानभन्दा ठुलो कुरा केही पनि हुँदैन। तर अहिलेका सरकारको अधिकांश मन्त्रीहरूको बारेमा तपाईँले बजारमा सोध्नुभयो भने आम नागरिकलाई न चासो छ न चिन्ता छ, को मन्त्री हो कुन मन्त्रालय हो मतलबै छैन, अर्थात् के हो भने जानु मतलबै छैन।
जान्नु पनि छैन,
र जनजनमा जुन खालको आक्रोश छ, यो आक्रोशलाई तत्काल शीर्ष नेताहरूले तीनटा काम गर्न जरुरी छ। यदि जोगिने हो भने तत्कालै तीनटा काम गर्न जरुरी छ। सबै पार्टीका शीर्ष नेताहरू बसेर अब हामीले सामूहिक रूपबाट राजनीतिमा विश्राम लिन्छौँ, हामी अभिभावकीय दृष्टिकोणमा बस्छौँ र पार्टीभित्र गुटमा होइन दललाई माध्यमको रूपमा अगाडि बढाएर देश निर्माणमा पहल गर्छौँ भनेर पहिलो निर्णय गर्ने। दोस्रो, म आउँदैछु, म उपाय बताउँछु, सम्भावना छ भने छ, छैन भने भोग्छन्।
त्यो त सम्भावनै देखिन्न नि।
दोस्रो, राजनीति कसले गर्ने र कसले नगर्ने छुट्याउने। जसले राज्य कोषको तलब खान्छ उसले राजनीति गर्ने होइन, चाहे त्यो कर्मचारी होस्, चाहे त्यो न्यायाधीश होस्, चाहे त्यो पत्रकार होस्, चाहे त्यो
जुनसुकै पेसाकर्मी होस्,
पेन्सनधारी होस्। हो, राज्य कोषको तलब खानु भनेको 77 जिल्लाको नागरिकको ट्याक्सबाट पैसा खाने हो। त्यो व्यक्ति एउटा पक्षमा विश्वास राख्न पाउँदैन कि त उसले राज्य कोषको पैसा फिर्ता गर्नु पर्यो अनि राजनीतिमा आउनु पर्यो। म कर्मचारी पनि छु, फलानु पार्टीको झोले पनि छु भन्न पाउँदैन। त्यही भएर पाउँदैन, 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 पाएन, पाएन।
मास्टरले राजनीति गर्न पाइएन, वकिलले पाइएन, पत्रकारले पाएन।
कसले राजनीति गर्ने र कसले नगर्ने त्यो चाहिँ छुट्टिनुपर्छ। तेस्रो र महत्त्वपूर्ण कुरा, राजनीति र अपराध छुट्टिने गरी नागरिकले मेरो देशमा यो नेता छ भनेर गर्व गर्न सक्ने चरित्र भएका व्यक्तिहरूलाई अगाडि बढाउँदै यो देशलाई दुई दलीय व्यवस्थामा लान सकियो भने नागरिकको व्यवस्थामाथि पनि विश्वास रहन्छ, देश पनि सुधार भएर जान्छ। नेपाल त यति सुन्दर मुलुक हो, यदि यसको उचित व्यवस्थापन गरिदिनु हो भने कुनै पनि नेपाली विदेश जानु पर्दैन। हामीले विदेशबाट श्रमिकहरू मगाउँछौँ। तपाईँले सम्झना छ, यही देश होइन जहाँ भारतका कतिवटा प्रदेशबाट श्रमिकहरू नेपाल आउँथ्यो, चाहे त्यो जचुकालीमा काम गर्नको लागि होस्, चाहे वीरगन्जको औजार कारखानामा होस्।
1970 सम्म त यहाँ अन्तर्राष्ट्रिय 7वटा धान मिल कम्पनी थिए र विदेशमा निर्यात हुने अवस्था थियो।
अनि आज कहाँ गयो हाम्रो देश?
तपाईँले भनेका ती तीनटा सुझावमा म फर्किन चाहन्छु। एउटा, सामूहिक रूपमा यी तीन नेताहरूले राजीनामा दिने,
तीन मात्र होइन, एक दर्जन छन्, एक दर्जन छन्।
ठिक छ, शीर्ष नेताहरूले राजीनामा दिने त्यो सम्भव देखिन्न अहिलेको अवस्थामा हेर्दा।
तपाईँले ती
किन भन्दाखेरि उमेरको हदलाई पनि उनी हटाएर फेरि महाधिवेशनमा अध्यक्ष बन्न चाहन्छन्, त्यो असम्भव देखिन्छ। अर्को कुरा, तपाईँले जो कार्यकर्ता मास्टरलाई कर्मचारीलाई बनाउन पाइन्न भनिरहनु भएको छ, उनीहरूले त्यो हटाउन त्यसको निम्ति उनीहरू तयार छैनन् भनी तपाईँले भनेको कुरा उनीहरू मान्न र स्वीकार्न तयार छैनन् भने अबको भविष्य के त?
होइन, राजनीति कसले गर्ने र कसले नगर्ने छुट्टिनुपर्छ। म त यो देश आक्रोश, हिंसा, अभावबाट गुज्रिँदै वैदेशिक हस्तक्षेप जुन नेताहरूको बिचमा छ त्यो बिस्तारै जनताको बिचमा आउँछ। त्यसपछि अधिकांश नेताहरू हिंसाको शिकार बन्छ र पुनः दोहोऱ्याउँछु, यिनका अकुत सम्पत्ति र यिनका सन्ततिलाई असर गर्छ।
अब आन्तरिक रूपमा पनि तपाईँले नेताहरूसँग हिंसा हुने सम्भावना देखिरहनु भएको छ भनेको त्यो ढङ्गको विद्रोहको यहाँ झिल्का आउन खोजेको तपाईँले प्रक्षेपण गरिरहनु भएको छ। अर्को भूराजनीतिक हिसाबमा हेऱ्यो भने पनि अहिलेको सरकारलाई भूराजनीति अनुकूल जस्तो देखिन्न। यता चीन वाम एकताको तयारी गरेको भन्ने चर्चा सुनिन्छ। भारतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अहिलेसम्म औपचारिक निम्ता पनि स्वीकारेको अवस्था छैन भनी यो केपी नेतृत्वको सरकारको आयु कति हो, कति लामो समय चल्छ यो सरकार?
तपाईँको यो प्रश्नलाई म थोरै संशोधन गर्दै अगाडि बढ्छु।
प्लिज
चीनले नेपालमा वाम एकता खोजेको होइन। चीनले नेपालमा तिब्बतका सवालमा कसैले केही नगरोस्, नबोलोस् र नेपाल शान्त रहोस्, आफ्नो काममा ध्यान दियोस्, नेपालमा वैदेशिक चलखेल नबढोस् र चीनलाई पनि शान्तिपूर्वक रूपमा अगाडि बढ्न दियोस् भन्ने चीन चाहेको छ।
भन्ने चाहना हो।
यो वाम एकता चाहन्छ भन्ने कुरा यो नेताहरूले यहाँ भन्दैछन् जुन देशमा वामहरू नै छैन, यो सब दामहरू हुन्, के को वाम हुन्थ्यो यहाँ
वाम होइन दाम हो।
हो। अर्को कुरा, भारतले आजको मितिमा भारत विशुद्ध रूपमा आर्थिक क्रान्तिको अभियानमा अगाडि बढेको छ। उनलाई ऊर्जा, वाणिज्य, सेक्युरिटी र इकोनोमिक ग्रोथ बाहेक अरू कुनै विषयसँग मतलब छैन। आज हेर्नुहोस्, बङ्गलादेशमा भारतको बाट बिजुली जान्छ, अरू छिमेकका देशहरूसँग भारतको सम्बन्धहरू असाध्यै सुमधुर हुँदै गएको छ। मालदिप्सका राष्ट्रपति पुगेका थिए, फेरि निम्तो छ। अरू छिमेकहरूसँगको भारतको रणनीतिमा चेन्ज भएको छ। यतिसम्म कि भारतले चीनसँग पनि सुमधुर सम्बन्ध बनाउँदैछ आर्थिक विषयलाई लिएर। नेपालको कुनै पनि सरकारले भारतको कुनै पनि कामलाई अवरोध गरेको छैन विकासको सवालमा। हामी नेपालीहरूले कहिलेकाहीँ छलफल गर्छौँ कि यो सरकार भारतको पक्षमा छ, यो सरकार विपक्षमा छ, भारतले यसलाई बनाइदियो, उसलाई बिगारिदियो। तर तपाईँ सम्झिनु त, भारतको कुनै पनि परियोजना यो देशका कुनै पनि सरकारले रोकेको तपाईँले सम्झना छ?
नेभर। जुनसुकै सरकार आओस्, जो प्रधानमन्त्री बनोस्,
भनेपछि भारतलाई के चासो छ? या राम बने पनि, हनुमान बने पनि, श्याम बने पनि, गोविन्द बने पनि,
सीता गन बने पनि, गीता बने पनि,
ऊ त G2G रिलेसनमा अगाडि बढिराखेको छ, छिमेकीहरूसँगको सम्बन्ध राम्रो बनाइराखेको छ। भएको चाहिँ के हो भने पहिला केही समय पहिला केही भारतका पक्षले नेपालका दलहरूसँगको सम्बन्ध राखे अनि सरकारसँगको सम्बन्धमा थोरै विचलन भएको थियो। अहिले भारत कोर्स करेक्सन गर्यो, अब त गभर्मेन्ट अफ the डेमा काम गर्छ र त्यो जुन खातापाताहरू, सम्बन्धहरू, जुन खालको त्यो व्यवहारहरू यहाँको नेताहरू मा जुन असर गर्यो त्यसका यी झिल्काहरू बाहिर आइराखेको छ। त्यही भएर चीन आफ्नो भू राजनीतिक बलियो गर्नको लागि एक खालको भूमिकामा छ। नेपालमा जुनसुकै पार्टीको सरकार भए पनि उसलाई त्यो सरकारको विषय छैन।
उसलाई खास बिग कन्सर्न छैन।
भारत आफ्ना छिमेकीसँगको सम्बन्ध असाध्यै सुधारिसक्यो र थप सुधार गर्ने पक्षमा छ र दुवै छिमेकी मिलेर 2+1 को थ्योरीमा जान्छ। अब नेपालमा शान्ति र समृद्धि भइदिएन भने अरू पश्चिमा देशहरू, अरू तेस्रो मुलुकहरूले चलखेल गर्छ र दुवैलाई अशान्त गर्छ भन्ने भाव हाम्रा दुईटै छिमेकीले बुझिसकेका छन्।
त्यो भाव त बुझेका छन्, तर अहिले नेपालको पछिल्लो समयको सत्ता राजनीति र पार्टी राजनीतिको इन्टरनल म्यानेजमेन्टको एक्सर्साइजमा पनि पश्चिमाको उपस्थिति नाङ्गो रूपमा त तपाईँ हामीले देखिरहेका छौँ। त फेरि
खुट्टा बेचेर बैशाखी किनेका हाम्रा देशका प्रधानमन्त्रीहरू जस जसको बैशाखी छ उनले फिर्ता लान खोजिरहेछन्। त्यसले गर्दाखेरि सबै कमजोर जुन हामीले हेर्दैछौँ नि, जुन प्रधानमन्त्री आए पनि कमजोर भइराखेको छ, कसैको निर्देशन लागू हुँदैन, कसैले के गर्न सकिराखेको छैन। यो देशमा त यस्ता यस्ता प्रधानमन्त्रीहरू भए जसले आफ्नै सन्तानको हत्या भएको हो कि आत्महत्या गरेको हो कि सामान्य रूपबाट मृत्युवरण गरेको हो भन्ने कुरा प्रस्ताउन सकेन छैन।
त्यो छुट्याउन सकेका छैन।
आफ्नै पार्टीका प्रधानमन्त्री मरेका हुन् कि मारिएको हुन् पत्ता लगाउन सकेको छैन। जनताको बहुदलीय जनवादलाई लिएर बोकेर हिँड्ने पार्टीले मदन भण्डारीको हत्या कसले गरायो भन्न सकेको छैन।
जबकि उहाँकी श्रीमती राष्ट्राध्यक्ष भइसक्नुभयो दुई दुई पटक।
देशकै अभिभावक संस्थामा त्यत्रो ठुलो हत्या हिंसा हुँदा आजसम्म पनि कसैले प्रश्न ल्याउन सकेको छैन। अनि यस्ता चिकन हर्ट भएका व्यक्तिहरूले देश बनाउँछ।
मेरो प्रश्न के छ भने यी सबै कुरालाई हेर्दा यो सरकारको यात्रा कति लामो देख्नुहुन्छ? जान्छ 84सम्म?
यात्राको दुईटा पक्ष हुँदो रहेछ, एउटा चाहिँ समय सीमा, अर्को चाहिँ सम्मान।
यो देशमा जुनसुकै मोर्चाबन्दी भएर आए पनि सरकारप्रति जनताको सम्मान अब आउँदैन। ठग्दा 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 यिनीहरू खपिस भइसके र ठगिँदा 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 जनताहरू थाकिसके। त्यो भएर सम्मानको सम्भावना छैन। हो, सुधार चाहिँ गर्न सकिन्छ है, सकारात्मक पक्षमा सुधार गर्न सकिन्छ, तर कसरी सुधार्ने? जस्तै अब हामीले धेरै ठगिसक्यौँ जनतालाई, हामीले देशलाई धेरै ठगिसक्यौँ, अब के राम्रो गरेर जाउँ न, थोरै भए पनि राम्रो गरौँ न भनेर शीर्ष नेताहरू बसेर संविधानलाई संशोधन गर्ने। त्यो संशोधनमा के गर्ने भन्दाखेरि स्थानीय तहलाई गैरदलीय बनाउने, किनभने स्थानीय तह भनेको राजनीति गर्ने ठाउँ होइन, त्यो भनेको जन्म दर्ता, विवाह दर्ता, मृत्यु दर्ता, जग्गाको सिफारिस, टेलिफोनको सिफारिस, जनताको जीवनसँग जोडेको प्राविधिक निकाय हो त्यो। त्यो पोलिटिकल बडी बनाउनै हुँदैन त्यसलाई, त्यो लोकल बडीलाई नन पोलिटिकल बनाउने एउटा। दोस्रो, राष्ट्रिय सभालाई विषयगत विज्ञहरूको सभा बनाउने। गणतन्त्र भनेको नेताको लागि मात्र आएको होइन, राजनीतिमा नलागेका विषयगत क्षमता भएका देशका सबै नेपालीका लागि गणतन्त्र आएको हो। यदि सबैको लागि आएको हो भने दलमा नलागेका व्यक्तिले पनि ठाउँ पाउनु पर्यो नि राज्य सञ्चालन गर्नलाई।
तर अहिले त राष्ट्रिय सभा त ती कहीँ काम नलागेका, ठाउँ दिन नसकेकाहरूलाई चाहिँ लगेर ठाउँ दिने ठाउँ बनाएको छ,
हारेकाहरूलाई छिराउने ठाउँ। तेस्रो, यो समुदाय, जाति, धर्मका आधारमा खोलिएका आयोगहरू तत्काल खारिज गर्ने। राज्यले शुल्क लिएर मधेसीलाई मधेसी भएको प्रमाणपत्र दिने, दलितलाई दलित भएको प्रमाणपत्र दिने र प्रमाणपत्र बोकिसकेपछि कसैले कसैलाई मधेसी भनिदियो वा दलित भनिदियो भने राज्यले कारवाही पनि गर्ने। राज्यले जातीय आयोगहरू खोल्नु हुँदैन। त्यसपछि निर्वाचन क्षेत्रलाई समावेशी बनाउने हो, गोजीबाट व्यक्तिको नाम निकाल्ने होइन। निर्वाचन क्षेत्रलाई नै महिलाको लागि, दलितको लागि कसलाई छुट्याउने हो, रोटेसनमा, चक्रिय प्रणालीमा निर्वाचन क्षेत्रलाई नै, व्यक्तिलाई होइन है, त्यो गर्ने।
रोटेसनमा त्यसलाई छुट्याउँदै लैजानु पर्यो।
प्रत्येक जिल्लाबाट प्रदेशमा 4 जना र प्रतिनिधि सभामा 2 जनाभन्दा बढी जनप्रतिनिधि नराख्ने। जनप्रतिनिधिको भिडले एकातिर भ्रष्टाचार बढाएको छ, अर्कोतिर नागरिकको बिचमा दूरी निर्माण गरेको छ, अर्कोतिर उन्मादको राजनीतिले आम नागरिकलाई असहज बनाइदिएको छ र राज्यको आम्दानीको ठुलो हिस्सा नेता पाल्दै खर्च भइराखेको छ। यसलाई सानो गर्दै जाने। राजनीतिक नियुक्ति पाएका पूर्व पदाधिकारीहरू आम नेपाली नागरिक सरह बस्नुपर्ने। जस्तै कोही व्यक्ति हिजो प्रधानमन्त्री थियो, अहिले छैन भनेपछि उसलाई अगुवा पछुवा गाडी यो त्यो जरुरी नै छैन हो त, सामान्य नागरिक जस्तो बस्नु पर्यो।
सामान्य नागरिकको हैसियतमा बस्नु पर्यो।
बेरोजु बाँकी राखेका र अपराध प्रमाणित भएका व्यक्तिहरूलाई निर्वाचनको कुनै तहको उम्मेदवार नबनाउने। कुनै तहको। गाउँपालिकामा भ्रष्टाचार गरेको छ, प्रदेशमा जितेको छ, प्रदेशमा भ्रष्टाचार गरेको छ, सङ्घमा आएर जितेको छ, सङ्घमै बसेर भ्रष्टाचार गरेको छ, फेरि मन्त्री बनेको छ। यो होइन। नेताले नीति पनि बनाउने हो र चरित्र पनि सफा राख्ने हो कि नागरिकले यो गर्व गरोस् कि मेरो देशमा यस्तो नेता छ भनेर, त्यो अवस्थाको निर्माण गर्ने। त्यस्तै राष्ट्रपति र उपराष्ट्रपतिमा एक पटक, प्रधानमन्त्रीमा 2 पटक र संसदमा 3 पटक मात्रै बस्न पाउने व्यवस्था गर्ने। त्यो बेलासम्म पनि काम गर्न सकेन भने घर बसे हुन्छ, तपाईँले बोकिराख्न नेपाली जनताले ठेक्का लिएको छैन है। त्यस्तै यो देशलाई भएको सङ्घीयतालाई रिस्ट्रक्चर गर्ने। यति धेरै प्रदेश जनतालाई चाहिएकै छैन, जनताले मागेकै छैन।
कति प्रदेश बनाउने, कस्तो प्रादेशिक संरचना बनाउने?
ओके, म आउँदैछु। पूर्व र पश्चिममा जसरी खण्डित गरेर अहिले प्रदेश बनाएको छ नि, त्यसरी होइन। प्रत्येक प्रदेशले भारत र चीनको सीमा छुन पाउने गरी 24 24 24 जिल्लाको 3टा प्रदेश बनाउने, काठमाडौँ उपत्यका यानि कि काठमाडौँ, ललितपुर, भक्तपुरलाई कमन टेरिटोरी बनाउने, यो सबैको साझा कसैको नै भनेपछि 24 24 24 जिल्लाको 3टा प्रदेश र प्रत्येक प्रदेशले भारत र चीनको सीमा छुने गरी बनाइयो भने 3टा प्रदेश यो देशले धान्न सक्छ है, मतलब 3+1 मा त्यो जाने।
भक्तपुर।
त्यसै गरी संविधानमा तपाईँले सम्झिनुभयो भने नेपाल बाहेक विश्वको कुनै पनि देशको संविधान तपाईँ पल्टाउनुहोस्, जापानको संविधानले आफ्नो हरेक नागरिकलाई जापानिज मात्र भन्छ, चीनको संविधानले चाइनिज मात्र भन्छ, भारतको संविधानले भारतीय मात्र भन्छ। तर मेरो देशको संविधानले मधेसी कौमा, दलित कौमा, जनजाति कौमा भनेर नागरिकलाई नै खण्डित गरेर स्वीकारेको छ।
नेपाली भन्नभन्दा पहिला उसले ती कुराहरू भनेको छ।
भनेपछि संविधानको नजरमा म नेपाली मात्र हुनुपर्ने ठाउँमा संविधानले नै खण्डित गरेर स्वीकारिसकेपछि, अर्थात् माथि नै सेपरेसन भइसकेपछि तल युनिटी सम्भव छैन। त्यही भएर संविधानमा नेपाली शब्द बाहेक सबै खालको शब्दहरू जसले नागरिकलाई सम्बोधन गर्छ त्यो हटाउनुपर्छ, हैन, त्यो संशोधन गर्ने। त्यसपछि थ्रेसहोल्ड 10% राख्ने, किनभने जुन पार्टीले 10% पनि मत ल्याउन सक्दैन भने त्यो पार्टीलाई राष्ट्रिय पार्टी भनिराख्न जरुरी छैन। नागरिकले चाहिँ 13% कर तिर्नुपर्ने, नेताले चाहिँ 10% पनि थ्रेसहोल्ड ल्याउनु नहुने हो। मेहनत गर्ने, सक्दैन भने ठुलो पार्टी मर्ज गर्ने, त्यो पनि सक्दैन भने घर जाने।
सबैलाई नसक्नेलाई राजनीति गर्नुपर्ने त जरुरी छैन।
अनि 77वटा जिल्ला छ, 177वटा पार्टी खोल्ने, के का लागि पार्टी खोल्ने? त्यही भएर थ्रेसहोल्ड 10% बढाउने र देशलाई दुई दलीय व्यवस्थामा जाने। हाम्रो देशमा के भएको छ भने सिद्धान्त पनि मिलेको छ तर पार्टी फरक छ। ठुलो पार्टीबाट चोइटिएको छ, नाम चाहिँ एकीकृत राखेको छ। एकीकृत हुनको लागि त अरू पनि मिल्नु पर्यो नि, नाम चाहिँ हुनुपर्ने चोटीकृत राखिदिएको छ एकीकृत। पार्टी चाहिँ भन्ने बेलामा चाहिँ तपाईँको पुँजीवादी भनेको छ, भाषण गर्ने बेलामा समाजवादतर्फ हिँडेको छु भनेको छ, हामी कम्युनिस्ट हो पनि भनेको छ, तर मिलेको छैन। कम्युनिस्ट एक ठाउँमा आउनु पर्यो, डेमोक्रेट एक ठाउँमा आउनु पर्यो, अर्थात् सैद्धान्तिक रूपमा प्रश्न हुनु पर्यो दुई दलीय व्यवस्था।
अब संविधान प्लिज,
म सकिहाल्छु। अर्को, उपराष्ट्रपतिलाई नै राष्ट्रिय सभाको अध्यक्ष बनाउने
उनको खास भूमिका र जिम्मेवारी देखिएको छैन अहिले।
देखेको छैन। त्यस्तै पार्टी अध्यक्ष र प्रधानमन्त्री वा मन्त्री एउटै व्यक्ति हुन नपाउने, कि त पार्टी चलाऊ कि त सरकार चलाऊ, कि त मन्त्री बन कि त पार्टी चलाऊ, एक व्यक्ति एक पदमा जाने। अर्थात् माथिबाट नै सफा हुँदै आएपछि तल पनि सफा हुँदै जान्छ। नेपाल अविकसित होइन, अव्यवस्थित मुलुक हो। यो देशमा सबै कुरो छ। यदि इमान्दार नेता यो देशले पाउने हो भने नेपालले विश्वमा कुनै देशसँग पैसा माग्नु पर्दैन। हामीसँग त्यति धेरै प्रचुर प्रगतिका सम्भावनाहरू छ, विकासका सम्भावनाहरू छ, खनिजहरू छ, नागरिकहरू क्षमाशील छन्, हामीसँग सबै कुरो छ।
तपाईँले भनेका यी कुराहरू काङ्ग्रेस एमाले मिलेर बनेको यो सरकारले संविधान संशोधनमा समावेश गर्छ?
मलाई विश्वास त छैन, तर राजनीतिक सम्भावनाको खेल हो। तर के चाहिँ हो भने अब पनि यिनले देश र जनताको हितमा काम गरेनन् भने कतिखेर कुन तहको क्षति बेहोर्नुपर्छ त्यसको आकलन यिनलाई पनि छैन।
तपाईँलाई लाग्छ यो सरकारले संविधान संशोधन गर्छ?
लाग्दैन, किनभने संविधान संशोधन गर्नको लागि राष्ट्रियभन्दा पनि अन्तर्राष्ट्रिय शक्ति सन्तुलन मिलाउनुपर्छ, जसको सम्भावना म देखिराखेको छैन।
एउटा यो देशमा भाष्य के छ भने देश किन बनेन भनेर सोद्धा नेताले पनि त्यही भन्छ, जनताले पनि अहिले त्यही भन्छन्। जस्तो 2004 सालमा तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले 13 वर्ष 2 महिना 26 दिन सरकार चलाएर आफ्ना भतिज पद्म शमशेरलाई सत्ता हस्तान्तरण गरेपछि अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष आफ्नो जिम्मेवारी पुरा गर्ने मौका पाएका छैनन्। स्थायित्व छैन, त्यस कारणले गर्दा देश विकास, समृद्धि र सुशासन कायम भएन भनेर भन्छन्। के प्रधानमन्त्रीले 5 वर्ष काम गर्न नपाएर यो देश नबनेको हो?
होइन।
के हो त खास समस्या?
मूल कारण के छ भने यो देशमा बुद्धिजीवीहरू आइना जस्तो बस्नुपर्ने ठाउँमा लेन्स जस्तो बसिदियो। यो देशको न्यायकर्मीहरू राजनीति र अपराध छुट्याउने हैसियत राखेन। यो देशका कर्मचारीहरू सेभिङ स्यालेरीमा बस्न सकेन। नेताले राज्यका अङ्गलाई दलीयकरण गर्दै गयो, फुटाउँदै गयो, गुलामी गराउँदै गयो र हामी त्यसमा तल्लीन हुँदै गयौँ। प्रधानमन्त्रीले राज्यका फोर्सहरूमा, पुलिसमा, एपिएफमा, सेनामा, निजामती कर्मचारीमा, विभिन्न पेसाहरूमा हैन कार्यकर्ता भर्ती गर्दै गयो, हामी त्यसलाई सहँदै गयौँ। र मिडियाले चाहिँ पक्षीय रूपबाट लेख्न थाल्यो, अर्थात् पत्रकारिताभन्दा पनि पर्चाकारिता गर्न थाल्यो, पक्षकारिता गर्न थाल्यो। यो सबै पक्षको सम्मिश्रण भएकोले
यो पत्रकारिता विशेष गरी अलि बढी प्रचार विभाग जस्तो देखिन्छ।
देखिन थाल्यो। अनि त्यसले गर्दा के भयो भने त्यसको समग्र परिणाम के आयो भने यो तहको असन्तुष्टि, यो तहको समस्या देखिन थाल्यो। सत्य बोल्न खोजेनन्, हामीले सत्यको अन्त्येष्टि गर्दै गयौँ। सत्य बोल्दा नेता रिसाउँछ भन्न थाल्यौँ र नेताको बोली सुन्दाखेरि आनन्द आउने, कर्म हेर्दाखेरि घिन लागेर आउने, देशतिर फर्किँदा ऋण लागेर आउने, यो जुन चरित्र छ नि नेताहरूको, त्यसले गर्दाखेरि असाध्यै असहज स्थिति छ र यो नेताले 5 वर्ष बस्न नपाएर
देश बन्न नसकेको होइन।
होइन।
अब विकल्प के त?
यसमा
जस्तो हामीले 10 वर्ष विद्रोह पनि गऱ्यौँ, 17,000 मान्छे मरे दुवै पक्षबाट गरेर,
त्यो विद्रोह के को थियो? राज्यको विरुद्धमा थियो कि जनताको विरुद्धमा थियो?
त्यो त भन्दाखेरि त राज्यको विद्रोह भनिएको थियो,
जनता किन मार्यो? डोल्पाको जनताले, रोल्पाको जनताले, रुकुमको जनताले राज्यको कुन ठाउँमा असर गर्दै थियो?
तर माओवादीले भनेको त राज्यसँगको विद्रोह भनेको होइन र।
राज्यसँगको विद्रोह भएको भए राज्यका उपल्ला तबकाको मान्छे मार्नुपर्ने होइन र?
तर सरकारसँग, राज्य तहका व्यक्तिसँग त तत्कालीन जो विद्रोही पक्ष थियो माओवादीको, साँठगाँठ, भेटघाट, भारतका विभिन्न मन्दिरहरूमा गेरु वस्त्र धारण गरेर भेटघाट हुने सेटिङ त चल्दो रहेछ फेरि।
यो विशुद्ध नागरिकका विरुद्धमा गरिएको आतङ्क हो। नागरिक हत्यालाई कुनै पनि अर्थबाट, कुनै पनि तरिकाबाट जायज भन्न सकिन्न।
सर अहिले त त्यही कुरा, त्यसलाई हिंसा भन्ने कि नभन्ने भन्ने विषय पनि अदालतमा पुगेको छ अहिले, सदनबाट विवाद हुँदै।
आतङ्कलाई हिंसा भनेर अरू पार्टीका नेताहरूले कम मूल्याङ्कन गर्यो भनेर माओवादीका साथीलाई पीडा भएको होला।
ठिक छ, ब्याक टु फोकस। जस्तो 10 वर्ष हामीले युद्ध गऱ्यौँ, 17,000 मान्छे मरे माओवादीले, जे होस् माओवादी पनि यही देशभित्रकै नागरिक होलान् भनेर मैले हामी भन्दैछु।
हामीले होइन,
संविधान जारी गऱ्यौँ, दुई पटक संविधान सभाको निर्वाचन गरेर 2/3 सरकार बन्यो, असफल सरकार बन्यो, केही सिप नलागेर अहिले कङ्ग्रेस र एमाले मिलेर सरकार बनाएका छन्। तैपनि नेपाली राजनीतिले न छेउ समाएको छ न टुप्पो समाएको छ। अब विकल्प के हो सर?
40 बुँदे माग राखेर काङ्ग्रेसले बुझाएर जङ्गल पसेका होइन माओवादीहरू। जङ्गलबाट निस्किँदा नैतिकताको कुन धरातलमा उभिएर त्यही काङ्ग्रेससँग सत्ता सहयात्रा गर्यो? यदि
सत्ता मात्र होइन, चुनावी एकता।
काङ्ग्रेसले त्यही माओवादी बोक्नु थियो भने 17,000मा 8,500 नागरिकको हत्याको जिम्मा काङ्ग्रेसले लिने कि नलिने? यदि सहयात्री हुने हो निर्वाचनमा र सरकारमा भने त्यो हत्याको जिम्मेवारी काङ्ग्रेसले पनि लिनुपर्छ। त्यही भएर यो देशमा बहुदलीय व्यवस्था छैन, विशुद्ध एकदलीय व्यवस्था छ। जुन सरकारमा राप्रपादेखि माओवादी हटाउँछ, जुन सरकारमा मधेस आश्रित दलदेखि लिएर काङ्ग्रेस हटाउँछ, जुन सरकारमा सबै कम्युनिस्ट हटाउँछ, जुन काङ्ग्रेसमा तपाईँले भनेका वैकल्पिक पार्टी पनि हटाउँछ, त्यो देशलाई बहुदलीय व्यवस्था भन्न मिल्दैन। संरचनागत रूपमा विभिन्न दर्ता नम्बर भएका दल होला, तर सारमा यो देश एकदलीय व्यवस्था छ, मिलेर खाने, छुटिएर रुने।
अब विकल्पको राजनीतिको कुरा गर्ने हो भने नेपालमा विकल्पको राजनीतिको बहस भएको 10 वर्षभन्दा बढी भयो। त्यो बहस अहिले परिणाम दिनुपर्ने ठाउँमा आइपुगेको छ। स्वतन्त्र 3वटा मेयरले जितेका छन्, एउटा काठमाडौँ महानगरपालिका, अर्को धनगढी उपमहानगरपालिका र अर्को धरान उपमहानगरपालिका। र राष्ट्रिय स्वतन्त्र पार्टी त सदनमा चौथो ठुलो शक्ति छ, दुई पटक सरकारमा सहभागी भयो, त्यो पनि डेपुटी प्राइम मिनिस्टर सहित, उप प्रधानमन्त्री सहित गृह मन्त्रालयको नेतृत्व लिएर भने वैकल्पिक राजनीतिले कति दिन सक्यो, कति आशा देखाउन सक्यो, अथवा तपाईँले कसरी बुझिरहनु भएको छ?
मैले अघि पनि यहाँलाई आग्रह गरेँ कि ठुला पार्टी खराब छन् भनेर जुन भाव जनतामा गइराखेको थियो, वैकल्पिक पार्टीका नेताहरूको भूमिकाका कारण ठुला पार्टी मात्रै खराब छैनन्, तिनीहरूभन्दा यिनीहरू बढी खराब रहेछन् भनेर मेसेज जनतामा गयो। त्यसले गर्दा ठुला पार्टीप्रति जनताको घृणा घट्ने काम चाहिँ भयो, एउटा कुरा। अर्को कुरा, वैकल्पिक शब्दको दुरुपयोग भयो। यदि यिनीहरू तपाईँले सङ्केत गर्न खोजेका पार्टीहरू सरकारमा नगएको भए, यिनीहरूले छाया सरकार बनेर बसेको भए, अथवा यिनका चरित्र पुरानो पार्टीभन्दा फरक भएको भए तपाईँले भनेको जस्तो भाव हुन्थ्यो। जस्तै आज बाढी पीडित क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका युवाहरू ज्याकेट लाएर त्यो क्षेत्रमा घर बनाउन थालेको भए, केन्द्रीय राजनीति एकछिनको लागि बिर्सिदिएको भए, जनमत पार्टीका कार्यकर्ताहरू मधेसका बाढ पीडित क्षेत्रमा गएर बाँसकै भए पनि फुसकै भए पनि घर बनाउन काममा लागेको भए, अहिले मलाई केन्द्रीय राजनीतिसँग मतलब छैन, जनताको जीवन पहिलो प्राथमिकताको विषय हो भनेर लागेको भए तपाईँले भनेको जस्तो फरक हुन्थ्यो। तर सम्झिनु त, पुरानो पार्टी पनि एयरपोर्ट जाँदाखेरि यत्तिकै मान्छे लाइन लागेर पुर्याउन जान्छ, लिन जान्छ।
अहिले पनि त्यस्तै छ।
वैकल्पिक पार्टीका नेता पनि जाँदाखेरि यत्तिकै मान्छे लाइन लागेर फुल दिन जान्छ, ओर्लिँदाखेरि राजकीय सम्मानका साथ तपाईँको रिसिभ गर्न जान्छ। पुरानो पार्टीले पनि निर्देशन दिन्छ, त्यहीँ बसिरहन्छ, नयाँ पार्टीले पनि निर्देशन दिन्छ, त्यहीँ बसिरहन्छ। पुरानोले पनि दुःख व्यक्त गर्छ, प्रेस विज्ञप्ति निकाल्छ, नयाँले पनि दुःख व्यक्त गर्छ, प्रेस विज्ञप्ति निकाल्छ। फरक चाहिँ के छ? कुन ठाउँमा फरक छ? केमा फरक छ?
कुनै नयाँपन, कुनै आशा, कुनै सम्भावना त्यो देख्नु भएको छैन
अहिलेसम्म काममा चाहिँ देखेको छैन। निर्वाचन आयोगमा दर्ता नम्बर चाहिँ फरक होला।
तर अब नयाँ पनि नयाँ बन्न सकेनन्। पुरानाकै कुरा गर्ने हो भने नेपाली कङ्ग्रेसले अहिलेसम्म स्थापना भएदेखि अहिलेसम्म देशको नेतृत्व 20 वर्षभन्दा बढी गर्यो। प्रधानमन्त्रीको मात्रै कुरा गर्दैछु मैले। कङ्ग्रेसका 7 नेता 17 पटक यो देशको प्रधानमन्त्री बने। कम्युनिस्टले 15 वर्षभन्दा बढी प्रधानमन्त्री भएर सत्ता चलाए। 11 पटक कम्युनिस्ट नेता प्रधानमन्त्री भए। अब काङ्ग्रेस र कम्युनिस्टबाट पनि हुन्न, नयाँ त झनै खराब छन् भन्नुहुन्छ भने देश बनाउने कसले हो सर?
तपाईँ आफैले अघि प्रश्न गर्नुभएको थियो विद्रोहका सम्भावनाहरू। जब जनता आफ्नै देशमा असुरक्षित हुन्छ, जब जनता आफ्नै देशका नेताबाट असुरक्षित हुन्छ, जब जनता आफ्नै देशको न्यायालयबाट असुरक्षित हुन्छ, जब जनता आफ्नै देशका सञ्चारकर्मीबाट असुरक्षित हुन्छ, जब जनता आफ्नै देशका बुद्धिजीवीबाट असुरक्षित हुन्छ, जब जनता आफ्नै देशका कर्मचारीबाट असुरक्षित हुन्छ, जनता बाध्य भएर हिंसाको बाटो समात्छ। अहिले जनताहरू घृणाको बाटोमा छन्। यो घृणाबाट जनता जाने ठाउँ भनेको हिंसा नै हो। नेताहरूले यदि यसै गरी आफ्ना कार्यशैली अगाडि बढाइराख्ने हो, देश र जनतालाई झुडाइराख्ने हो, झुट बोलिराख्ने हो भने घृणाको बाटोबाट एक पाइला अगाडि जनता हिंसाको बाटोमा जान्छ र यो देश अराजकतातर्फ जान्छ।
सर, हिंसा त 2007 सालमा पनि भएको थियो।
जनताले गरेको थिएन नि,
त्यसै गरी अर्को हिंसा झापा विद्रोहमा भएको थियो।
जनताले गरेको थिएन नि,
52बाट 62सम्म पनि हिंसा नै भएको थियो।
जनताले गरेको थिएन, जनताले गरेको थिएन।
खै त बनो देश कहाँ? जनताले गर्ने हिंसा कस्तो हुन्छ त त्यसो भए?
मैले इन्डिभिजुअल टेरोरिज्म भन्ने शब्द प्रयोग गरेँ। त्यो भनेको व्यक्तिगत क्षतिको व्यक्तिगत हिसाब लिने कुरा, त्यो राज्यले पनि रोक्न सक्दैन त्यसलाई। जुन तहको आक्रोश मैले जनताको आँखामा देखेको छु, म देश घुमिराख्दा जुन युवाहरूमा आक्रोश देखिराखेको छु, ती सन्ततिहरूमा आक्रोश देखिराखेको छु, नयाँ पुस्तामा आक्रोश देखिराखेको छु। नेताका कुकर्मका कारणले सन्तानहरू बाउविहीन भएर बसिराखेको छ। बाउ 10 वर्ष भइसक्यो दुबई, कतार, मलेसिया गएको, सन्तानले बुवाकाबाट पाउनुपर्ने ममत्व पाएको छैन, आमाबाट पाउनुपर्ने ममत्व पाएको छैन। विवाह गरेको 2 दिन भएको छैन, विदेश जानु परेछ परिवार चलाउनलाई, उसले परिवारको ममत्व पाएको छैन। पैसा मात्र हो राज्य सञ्चालनको लागि चाहिने, जनता चाहिँदैन।
भनेको आजको यो नेपालको निराशा र फ्रस्ट्रेसनको परिस्थितिको विकल्प भनेको हिंसा नै हो। जनतामा देखिएको विद्रोहले हिंसा लिन्छ र त्यसले नै बाटो पकडछ भन्ने तपाईँको मूल्याङ्कन र ठहर हो
नेताको कामको परिणाम हो, मेरो मूल्याङ्कन र ठहर भन्दा पनि नेताले गरेका कामको परिणाम हो। तपाईँ सम्झिनुहोस् न, जाजरकोटको भूकम्प पीडितले आजसम्म पनि न्याय पाएको छैन।
भन्ने कुरा त संसदीय समितिले प्रतिवेदन बुझाउँदैछ। अहिले
माओवादीबाट हिंसा पीडित भएका व्यक्तिहरू आजसम्म न्याय पाएको छैन।
अझै न्याय पाएको छैन उसले।
मधेस आश्रित दलले मधेसमा चर्काएको हिंसाका कारण 200 भन्दा बढी नागरिकहरूको बलि प्रदान भएको छ। मैले बलि प्रदान शब्द प्रयोग गर्दैछु। 200 भन्दा बढीको बलि प्रदान भएको छ, उनले आजसम्म न्याय पाएको छैन। अनि नागरिकका विरुद्धमा तपाईँले हिंसा गर्दा चाहिँ हुने, भोलि त्यो हिंसा पीडित परिवारले भोलि प्रतिहिंसा गर्यो भने चाहिँ नहुने हो र? तपाईँ आफैले कानुन बनाउँदैछ होइन र, कि हिंसाको चाहिँ के अरे अर्कै आयोग बनाएर त्यसलाई ढाकछोप गर्ने भनेर? अनि सत्य निरूपण आयोग त तपाईँको लागि मात्र होइन नि त, भोलि तपाईँका विरुद्धमा उठाउने हतियारको लागि पनि हो।
कुनै पनि भकुण्डोलाई जसरी भुइँमा बजारिन्छ, फालिन्छ, जति शक्ति फाल्दाखेरि लाग्छ त्योभन्दा बढी शक्तिमा त ऊ फालिसके पछाडि उफ्रिन्छ नि।
हो, त्यही भएर यिनले बनाएकै बाटो, यिनले देखाएकै बाटो, यिनले गरेकै कर्मको अब प्रतिवादका प्रारम्भहरू सुरु हुन थाल्यो।
त्यो कसले गर्छ त? अधिकांश युवा त र ब्युटिफुल ब्रेन, क्रिम ब्रेन त विदेशमा छ, युवा त विदेशमा छन्।
नेपालमा विद्रोह गरिदिने कसले हो त सर?
मलाई व्यक्ति थाहा छैन, म त सम्भावनाको मात्रै कुरा गरेको तपाईँसँग। र यो सम्भावना पनि किन कुरा गर्यो भने अब डर नेताहरूमा भइसक्यो। त्यसको प्रत्यक्ष लक्षण के छ भने यो पटक बाढी आउँदा, जनधन क्षति हुँदा कुनै पनि पूर्व प्रधानमन्त्री, कुनै पनि पूर्व मन्त्रीहरू पिएसओ नलिकन जनताको माझमा जान सकेको छैन, बाढी पीडितहरूको माझमा जान सकेको छैन। यसले के देखाउँछ भने डर उनमा आइसकेको छ। यदि कुनै शक्तिले, जुन विदेशी शक्तिको पाउँ पूजा गरेर यिनीहरू बाँचुन्जेल पद खाए, बाँचुन्जेल देशको दोहन गरे, बाँचुन्जेल गुटको राजनीति गरे, बाँचुन्जेल देशलाई कमजोर बनाए, त्यही शक्तिहरूमध्ये कुनै शक्तिले सलाई मात्रै कोर्दियो भने धेरैको घरमा आगो लाग्छ। म त्यही भएर यहाँलाई आग्रह गरेँ कि अहिले पनि समय छ, हाम्रो नेताहरू तीनटा काम गरिदिएको भए
यो अवस्था रोक्न सकिन्छ,
रोक्न सकिन्थ्यो। नागरिक सरकार बनाएर यी सबै दुष्कर्म र दुष्कृतिलाई समाधान गरेर देश मेरो हो भनेर गर्वको वातावरण बन्ने वातावरण निर्माण गरिदिने हो भने, नीति बनाइदिने हो भने हामी देशलाई अगाडि बढाउन सक्छौँ। मेरिटोक्रेसीमा जाने हो भने, हैन, राजदूत नियुक्ति गर्दाखेरि पार्टी हेर्ने, राजदूत नियुक्ति गर्दाखेरि खाम हेर्ने, न्यायाधीश नियुक्ति गर्दाखेरि सधैँ बारले भन्ने कि खामको कुरा भएको छ भनेर, हैन, हरेक ठाउँमा दोहन, हरेक ठाउँमा ठगी, हरेक ठाउँमा घुस, हरेक ठाउँमा भ्रष्टाचारी, यो त अति भयो। यसरी देश चल्दैन।
अब एउटा प्रश्नबाट कार्यक्रमलाई बिट मारे। अहिले यो देशलाई सामान किन्ने डलर करिब 1500, 15 महिनालाई सामान किन्न सक्ने डलर हामीसँग सुरक्षित छ। त्यो कसले त भन्दा विदेशमा भएका श्रम गरेका नागरिकहरूले नेपालमा पैसा पठाएर, त्यो पनि अझै बढी कसले भन्दा मिडल इस्टमा बसेकाहरूले। अहिले मिडल इस्टमा जुन खाले द्वन्द्व देखिएको छ त्यसको बाछिटा नेपालमा कसरी आउने खतरा देखिरहनु भएको छ तपाईँ?
विदेश गएका नेपालीहरू बाँचुन्जेल विदेश बस्छु भनेर गएको होइनन्, उनीहरू फर्किन्छन्। उनले पठाएको रेमिटेन्स देशका लागि सदुपयोग भयो कि नेताको लागि सदुपयोग भयो भनेर छुट्याउने गरी फर्किन्छन्। त्यही भएर म एकदम प्रष्ट र निर्मम रूपबाट भन्दैछु, नेताहरू सच्चिएन भने सिद्धिन्छन्।
देश चाहिँ बाँकी रहन्छ,
भूगोल त बाँकी रहन्छ, जनता त बाँकी रहन्छ, व्यवस्था सिद्धिन्छ, नेता सिद्धिन्छ। केही समय जनता हिंसाको बाटोमा हिँड्छन् होला, केही समय अराजकता हुन्छ होला, फेरि कोही भूमिपुत्र जन्मिन्छ। यी भनेका अन्तिम विकल्प होइन नि यी नेताहरू। यिनीभन्दा पहिला पनि देशमा प्रधानमन्त्री भएका थिए, यिनी पछि पनि हुन्छन्। के को घमण्ड लिएर बसिरहेछ यिनीहरू?
हस्, तपाईँ निकै भावुक र संवेदनशील वाक्यबाट आजको संवादलाई टुङ्ग्याउनु भयो। थप श्रृङ्खलामा थप विषयमा हामी संवाद गर्नेछौँ। सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार प्रकट गरिदिनु भयो, म धन्यवाद व्यक्त गर्छु।
धन्यवाद, नमस्कार sir.
This program is brought to you by
सस्तो, सुलभ र भरपर्दो सेवाको लागि जीपी रियल इस्टेट नै रोजौँ।